सबैलाई मेरो नमस्कार। म आफ्नै साइकलको साथमा यहाँ आइपुगेको छु अहिले। धेरै दिन बिरामी पर्यो, साइकल कुदाउन नि आँट आएन। आज चाहिँ बलजफ्ती ए जाउँ न त है भनेर साइकल लिएर आएको। निकै बिरामी पर्यो, रुगा खोकीले लडाएर साइकल हाँक्न सकेको थिएन। आज म हजुरहरूलाई एउटा सानो छोटो मिठो आफ्नै रचना आफ्नै वाचन अन्तर्गतको कविता यहाँ हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ दिनचर्या। कस्तो रहेछ यो जिन्दगीको दिनचर्या, कहिले घाम कहिले पानी, कहिले जाडो कहिले गर्मी। कस्तो रहेछ यो जिन्दगीको दिनचर्या, कहिले घाम कहिले पानी, कहिले जाडो कहिले गर्मी। सुखै सुखमा बाँचेको जीवन कुनै दिन दुःखमा पनि बाँच्नु पर्दो रहेछ। नचाहँदा नचाहँदै पनि दुःखलाई अँगाल्नु पर्दो रहेछ। परिस्थितिले कहिले सुख दिने अनि कहिले दुःख दिने। सुखै सुखमा बाँचेको यो जीवन कहिले दुःखमा पनि बाँच्नु पर्दो रहेछ। परिस्थितिले कहिले सुख दिने अनि कहिले दुःख दिने। मेरो जीवनका हरेक पलहरू सबै सामु साझा गर्न पाउँदा खुसी लाग्छ। मेरो जीवनका हरेक पलहरू साझा गर्न नपाउँदा दुःख लाग्छ। हजुरहरूको माया, साथ र सहयोग रहिरहोस्, यो मेरो भित्री आशा छ। हजुरहरूले दिनुभएको मायालाई सम्हालेर राखेको छु। हजुरहरूले देखाउनु भएको बाटोलाई मार्गदर्शन मानेको छु। हजुरहरूले दिएको आदेशलाई पालना गरेको छु। मबाट कुनै गल्ती भए माफ पाऊँ। समय पनि सबै दिन एक रूप र एक नास नहुँदो रहेछ। समयलाई बुझ्न कसैको पनि सामर्थ्य नहुँदो रहेछ। समय आफ्नै गतिमा अगाडि बढिरहेको छ, हामी समयलाई पछ्याइरहेका छौँ। मेरो भावना, मेरो चाहना, विश्व साइकल यात्रा गर्ने मेरो चाहना हजुरहरू समक्ष राखौँ। अरू म के धेरै कुरा, जति भने पनि हजुरहरूले गर्नु नै भएको छ पुरा। सम्हालेर राखेको हजुरहरूको माया म देखाउन सक्दिनँ। सम्हालेर राखेको माया हजुरहरूको म देखाउन सक्दिनँ। हनुमानै त म होइन, छाती फोड्न पनि सक्दिनँ। हवस् त, हजुरहरूलाई मैले जानी नजानी यो कहाँ आएर विश्राम गरे बखतमा पनि हजुरहरूलाई मैले मेरो आफूद्वारा रचित कविता सुनाउने जमर्को गरेँ। हजुरहरूले सुनिदिएर मेरो कवितालाई लाइक, कमेन्ट, सेयर र सकिन्छ भने सब्सक्राइब र सेयर पनि गरिदिनु होला। डिसलाइक गर्ने पनि हजुरहरूमा अधिकार रहेको जानकारी गराउँदछु।